अस्तिको कोर्समा हामीले के विचार गरेका थियौँ भनेदेखि हामीले इन्ट्रोडक्सन कुरा गरेका थियौँ। हामी इन्ट्रोडक्सन कति प्रकारको हुन्छ भनेका थियौँ भनेदेखि इन्ट्रोडक्सन विभिन्न प्रकारको हुन्छ। एउटा इन्ट्रोडक्सन तपाईँको व्यक्तिगत इन्ट्रोडक्सन हो, तपाईँ कसको छोरा, के गर्नुहुन्छ, के खानुहुन्छ, कहाँ बस्नुहुन्छ आदि इत्यादि, त्यो पनि इन्ट्रोडक्सन हो। अर्को इन्ट्रोडक्सन हो तपाईँलाई परमेश्वरले कस्तो प्रकारको गिफ्ट दिएर तपाईँ कस्तो सेपमा आउनुभएको छ, तपाईँ रेक्टेङ्गुलर हुनुभएको छ कि अथवा सर्कुलर हुनुभएको छ, परमेश्वरले तपाईँलाई के बनाउनु भएको छ, तपाईँ के हुनुहुन्थ्यो, तपाईँ के बनाउनु भएको छ तपाईँलाई परमेश्वरले, त्यो अर्को इन्ट्रोडक्सन हो। त्यसपछि अर्को पनि इन्ट्रोडक्सन हुन्छ, तपाईँहरूको एबिलिटी के छ, तपाईँको नेचुरल ट्यालेन्ट के छ, तपाईँ कस्तो प्रकारको मान्छे हो भन्ने बारेमा को इन्ट्रोडक्सन पनि अर्को इन्ट्रोडक्सन हुन्छ। अनि अस्ति हामीले सबैजनाको नामहरू सोधेका थियौँ, त्यो एउटा इन्ट्रोडक्सन सकिएको छ, तर यहाँ सबैलाई सोध्नलाई समस्या छ समयको कारणले गर्दा। तर तपाईँले इन्ट्रोडक्सन त्यो प्रकारले दिनुभयो अस्ति नै। र अर्को इन्ट्रोडक्सन हामीले सोधेका थियौँ, एउटा सर्वे गरेका थियौँ कि तपाईँलाई परमेश्वरले कस्तो प्रकारको गिफ्टेड बनाउनु भएको छ भनेर हामीले एउटा सर्वे गराएका थियौँ। कतिजनाले सर्वेको उत्तर दिनुभएको छ, कतिजनाले दिनुभएको छैन, बिर्सिनु भयो होला, कतिजनाले चाहिँ अब दिँदै हुनुहुन्छ होला। तर यो चाहिँ एउटा सर्वे मात्र थियो, यो एउटा तपाईँलाई प्र्याक्टिस मात्र थियो। आज तपाईँहरूलाई यसको बारेमा फर्दर कुराहरू गर्न चाहन्छौँ हामीहरू। तपाईँहरू एउटा चर्चमा नै हेर्ने हो भने अघि भर्खरै हामीले एकजना नानीलाई हेर्दै थियौँ। म धेरैजना मानिसको अगाडि माइक लिएर बोल्न त सक्छु, तर एकजनाको अगाडि बोल्न सक्दिनँ। पास्टरले भन्नुहुन्छ एकजनालाई, तिमीले गीत गाउ न कुवारमा बसेर, उसले भन्छ म गीत गाउन सक्दिनँ। कसले एकजनाले भन्छ तिमी ड्रम बजाउ न, ऊ ड्रम बजाउन सक्दैन, तर ऊ नाच्न सक्दछ। कसैले भन्छ तिमी वचन प्रचार गर न, चर्चमा पास्टरहरूको खाँचो छ, वचन प्रचार गर्ने मान्छेको खाँचो छ, वचन प्रचार गर न। म वचन प्रचार गर्नै सक्दिनँ, म त बरु यसो पावर पोइन्ट मिलाइदिन सक्छु। तपाईँले हेर्नुहोस्, विभिन्न प्रकारका मान्छेहरू विभिन्न प्रकारका हुन्छन्। अनि हामीहरू के गर्छौँ भनेदेखि तर त्यो जसले काम गर्दिन सक्दिनँ भन्छ त्यो मान्छेले यस्तो सोचिराखेको हुन्छ कि मैले सबै गर्न सके त हुन्थ्यो नि, तर सक्दैन। त उसले चाहेर पनि सक्दैन। म कति गिटार बजाउने कोसिस गर्छु तर मेरो अम्लै चल्दैन, कोसिस गर्छु नि तर हुँदैन। तर कतिजनाले छिट्टै नै गिटार बजाउन थालिहाल्दछ। र कहिलेकाहीँ के जस्तो लाग्छ भने म गिटार बजाउन चाहन्छु तर गिटार बज्दैन, अर्काले गिटार बजाउन बजाइराखेको हुन्छ, मलाई जोलसी हुन्छ, कास मैले पनि बजाइदिएको भए हुन्थ्यो नि। अनि म कतिपटक त्यो पनि सोच्दछु, एउटा मान्छे भएको कारणले गर्दा कति जोलसी आउँछ मलाई पनि। कतिजना मान्छेहरूको यहाँ टाउकोमा पुरै कपाल छ अनि मलाई हेर्दाखेरि जोलसी आउँछ, कास मेरो पनि टाउकोभरि कपाल भइदियो हुन्थ्यो नि, तर हुँदैन भनेको जस्तै हो त्यो।
अङ्कलको चाहिँ धेरै खोजी हुँदो रहेछ, मेरो पनि त्यस्तै।
कतिजना मानिसहरू के सोचिराखेका हुन्छ भने मैले जे गर्छु अर्काले त्यो मन पराइदियोस् जस्तो लाग्छ। जे म गर्दैछु, ड्रम बजाउँदैछु, त्यो मैले बजाएको ड्रम सबैले मन पराइदिए हुन्थ्यो। म प्रिचिङ गर्दैछु, सबैले प्रिचिङ मेरो मन पराइदिए हुन्थ्यो। म प्रार्थना गर्दैछु, मेरो प्रार्थना सबैले मन पराइदिए हुन्थ्यो। म चर्च खोलिराखेको छु, मेरो खोलेको चर्चमा सबैजना आइदिए हुन्थ्यो, त्यस्तो जस्तो लाग्छ। तर वास्तवमा यो किन भइराखेको छैन? किनभने हामीहरूको ट्यालेन्सी एकातिर छ, हामी एकातिरको गिफ्टेड छौँ, हामी अर्को काम गर्न खोजिराखेका हुन्छौँ। एकजना मलेसियामा एकजना भाइले भन्नुहुन्थ्यो, यसो एक दिन गएको अरे चर्चमा, पुरै चाहिँ एकजना मान्छेले प्रिचिङ गरिराखेको रहेछ अरे। म पनि यत्तिको प्रिचिङ गर्ने नभइकन छोड्दिनँ भएर एकदमै प्रिचिङ कोसिस गरेको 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 अरे, प्रिचिङ त गर्न सक्ने भयो तर मान्छेहरू नै आएन। प्रिचिङ त गर्न सक्छ तर मान्छे नै आएन। अनि अस्ति पनि एउटा खाम्लालुङको एउटा सूचना के भन्छ फोनमा कुराहरू भइरहेको थियो। एकजना भाइ चाहिँ त्यहाँ चर्चको वास्ता फिक्री गर्ने भाइ चाहिँ नि विदेशमा काम गर्न गएछ, अनि चर्च चाहिँ यतातिर के भएछ भन्दाखेरि अलिकति भद्रगोल भएछ, लिड गर्ने मान्छे नभएको कारणले। अनि उहाँ गएर काम गर्न कोसिस गर्यो, काम गर्यो गर्यो कतारमा गएर, तर बिमारी पर्यो, हस्पिटलमा जाँदा केही रोग छैन, नेपालमा आउँदा रोग निको हुन्छ। अनि यो चाहिँ किन? परमेश्वरले उसलाई दिनुभएको के काम हो, उसलाई परमेश्वरले बनाउनु भएको के को लागि हो, त्यो नै परमेश्वरले गरोस् भन्ने चाहनुहुन्छ। पहिला पहिला चाहिँ म विचार गर्दथेँ, म पनि धेरै मान्छेको अगाडि बोल्न सक्दिनँ थिएँ। धेरै मानिसको अगाडि बोल्नु पर्यो भने मलाई लाज अनि पसिना यस्तो कुराहरू आउँदथ्यो। तर पछि गएर परमेश्वरले स्वयं के दिनुभयो त भन्दा मानिसहरूको बिचमा बोल्ने सक्ने एउटा गिफ्ट दिनुभयो।
Amen.
त्यस्तै गरिकन म फिलिपिन्समा डिग्री पढ्दाखेरि पनि यो अन्य भाषाहरूको अपोज गर्थेँ। यो अन्य भाषा भनेको के हो? मान्छे त्यसै ब्ला ब्ला गर्छ, साह्रो यो मनै पर्दैन। म उता गयो त्यत्तिकै आँखा चिउल्या बाह्र बाह्र गर्छ भन्यो। अनि उता फेरि म त्यसैको बारेमा एउटा रिसर्च पनि गरेको थिएँ। त रिसर्चले पनि भन्छ त्यो चाहिँ ग्लोसालालिया भन्ने एउटा भाषा हो, त्यो भाषा बोल्छन् मान्छेले भन्दछ। तर पनि म बोल्न चाहन्न, बोल्न आउँदैन। अनि म भन्थेँ यो चाहिँ मानिसहरूले घोकेर बोल्दो रहेछ। अनि यसरी घोकेर बोलेर मान्छेलाई देखाएर मात्रै प्रभुको महिमा हुन्छ, कदापि पनि हुन सक्दैन भनेर म त्यसको बारेमा चाहिँ पुरै विरोधी थिएँ। पछि मलेसिया आएपछि एक दिनको कुरो हो, अचानकमा यस्तो फ्यानबाट आवाजहरू, आवाज अनि शब्दहरू प्रार्थना गर्दै, त्यही पनि एउटा सेमिनारको अन्तिम प्रार्थना गर्ने टाइममा प्रार्थना गर्दै गर्दाखेरि लिडरहरूको लागि प्रार्थना गर्दा अन्तिम प्रार्थना गर्ने सुरमा थिए, अनि अन्तिम प्रार्थना गर्दा त्यहाँ फ्यान चलिराखेको थियो, त्यो फ्यानबाट यस्तो शब्दहरू करेम कुरुङ भएर मेरो मुखमा आयो। अनि यसो हेरेको ती शब्दहरू त के हो नचिने चुर्र घुमेर मतिर मात्रै हानिरहेको देखेँ मैले। अनि त्यसपछि मैले के बोल्न थालेँ अनि म आफैलाई थाहा छैन, बोलेको बोले गर्दाखेरि रातिको 12 बजेको चालै पाइएनछ। सबैजना भस्याक भुसुक, सबैजना लडी लडिकन रोइ रोइकन सबैजना बोल्न थाले।
Amen.
अनि त्यसबाट मैले अनुभव गरेँ, परमेश्वरसँग सिक्न कहिल्यै पनि सिकिँदैन। हामी जान्दछु भन्छौँ तर हामीले जानेकै हुँदैन।
Amen.
त्यसकारण परमेश्वर मैले जानेको छु भन्छु, प्रभु मैले पढेँ भन्छु, तर वास्तवमा मैले केही जानेकै छैन, जानेकै हुँदैन। परमेश्वर हो जो सिकाउने हामीलाई, पवित्र आत्मा हुनुहुन्छ जसले हामीलाई नयाँ नयाँ कुराहरू सिकाउनुहुन्छ हरेक दिन।
Amen.
तपाईँहरूले विचार गर्नुहोस्, अहिले पनि तपाईँहरूलाई म केही कुराहरू भन्दैछु, तपाईँहरूले ध्यान दिएर सुन्नु भएन भने तपाईँ बुझ्नुहुन्न। तर ध्यान दिएर सुन्नुभयो भने अक्षर अक्षरमा भनेको कुरा के हो भनेर बुझ्न सक्नुहुन्छ। ठिक त्यस्तै गरिकन परमेश्वरको आत्माले तपाईँ हामीसँग कम्युनिकेट गरिराखेको हुनुहुन्छ अल the time.
Amen.
तर हामीहरूले कहिले कता ध्यान दिन्छौँ, कहिले कता ध्यान दिन्छौँ, अनि उहाँले भनेको कुरा हामी थाहा पाउँदैनौँ, सुन्दैनौँ, वास्ता गर्दैनौँ। जस्तो कोही मान्छे यहाँ भन्दैछ साह्रो साह्रो कराएर भने तापनि यहाँ मान्छे त हुन्छ, तर उसको आत्मा अथवा उसको विचार अथवा उसको सोचाइ दिमाग अन्तै हुन्छ। मेरो ड्युटी पो चाँडो जान भ्याइँदैन कि, न यो तालुफेलीले लामो समयसम्म बोलेर मलाई टेन्सन पो दिने हो कि, न मेरो उता कारमा धुनु पर्ने थियो त्यता पो भ्याउँदिनँ कि, आदि इत्यादि। यतातिर मन गएको हुन्छ, तर फोकस गर्नु पर्ने ठाउँ मन नजानाले, नपुर्याउनाले हामीहरूले त्यो कुरो बुझिसकेका हुँदैनौँ, बुझेका हुँदैनौँ। ठिक त्यस्तै प्रकारले परमेश्वरले पनि तपाईँसँग बोल्नु भएको हुन्छ र त्यो बोलेको कुराहरू हामी डे टु डे डेली हामी उहाँसँग सिक्ने हो भने, उहाँसँग सुन्ने हो भने परमेश्वरले तपाईँलाई र मलाई डेली हरेक कुराहरू सिकाउनु भएको हुन्छ। हामी प्रार्थना गर्छौँ खालि कराएर मात्रै। प्रार्थना भनेको कम्युनिकेसन हो टु गड। परमेश्वरसँगको कम्युनिकेसन हो भने कम्युनिकेसन हेज टु पार्ट्स। एउटा चाहिँ भन्नु, अर्को चाहिँ सुन्नु। तपाईँ भन्नुहुन्छ मात्रै फोनमा भनेदेखि तपाईँलाई कसले सुन्छ? तपाईँ सुन्नु पनि पर्यो नि, हेलो के अरे, अँ भन्नुहोस् भन्नुहोस्, अँ सुन्दैछु। उता तपाईँ चुपो लगाएर सुनि मात्रै रहनुहोस् भन्नेले भन्छ हेलो सुन्दै त हुनुहुन्छ, अँ अँ सुन्दैछु भन न।
त्यसकारण भन्नेको मात्रै इम्पोर्टेन्ट कुरा होइन, सुन्नेको पनि इम्पोर्टेन्ट कुरा हो। त्यसकारण दुईटा इलिमेन्ट्स हुन्छन् त्यहाँ प्रार्थनामा पनि, एउटा भन्नु अर्को सुन्नु। हामी धेरै जसो भन्न मात्रै भन्छौँ, भन्नेमा हामी माहिर छौँ भने हाम्रो कुरा सेयर गर्नु पर्यो भने गरेको गरे गर्छौँ, तर अरूको हामी सुन्दैनौँ। ठिक त्यस्तै बानी हामी परमेश्वरसँग पनि छ। परमेश्वरलाई हामी प्रभु यो चाहियो र त्यो चाहियो, यो गरिदिनुहोस् र त्यो गरिदिनुहोस् भन्छौँ। हामी क्वाइटली हामी कहिल्यै सुन्दैनौँ। प्रभु तपाईँ के भन्नुहुन्छ हजुर, के रे हजुर, भन्नुहोस् त हजुर, सुनिनँ अलि, यस्तो कानै बुझिए जस्तो छ, प्रभु सुनिनँ मैले, गर्दैनौँ हामी। If you do that, Holy Spirit is teaching you. Here Holy Spirit will give you lot of things. अनि तपाईँ अमेज हुनुहुनेछ।
आमेन।
अनि यो विषय आज तपाईहरुलाई टिम वर्कको विषयमा फोकस गर्न चाहन्छु। तपाईहरु एउटा टिम वर्कमा, जस्तो फर एक्जाम्पल हिजोकै कुरा गरौँ, सुसमाचारको कुरा, हिजोको टिम वर्क कस्तो थियो, किन त्यस्तो भयो, के गर्दाखेरि कसरी इम्प्रुभ हामी गर्न सक्छौँ भन्ने कुराहरू हामी थाहा पाउन सक्छौँ। यदि टिम वर्कमा काम राम्रोसँग गर्ने हो भने कि यो मान्छेले के गर्न सक्छ, यसले के गर्न सक्छ, यसले के गर्न सक्छ, यसले के गर्न सक्छ भनेर तपाईँ हामीलाई थाहा हुनुपर्छ। यानि कि एउटाको स्पिरिचुअल गिफ्ट अर्कालाई थाहा हुन जरुरी छ, एउटाको ट्यालेन्सी, इन अदर वर्ड्स, एउटाको ट्यालेन्ट अर्काकोलाई थाहा हुन जरुरी छ, एउटाको एबिलिटी अर्कालाई थाहा हुन जरुरी छ। यदि थाहा भएन भने तपाईँ हाम्रो टिम वर्क असल हुन सक्दैन, तपाईँ हामी लिड गर्न सक्दैनौँ टिमलाई, तपाईँ हामी चर्चलाई लिड गर्न सक्दैनौँ। नाच्नु पर्ने मान्छेलाई गाउन पठाउने, गाउनु पर्ने मान्छेलाई प्रिचिङ गर्न पठाउने भनेको जस्तै अघि मैले भने, त्यस्तो गर्यौँ भने हाम्रो चर्च चल्न सक्दैन। अनि ऊ पनि इन्करेज हुँदैन, डिस्करेज हुन्छ। जो गाउन जान्दछ, नाचेको कहिल्यै छैन, पास्टरले आएर नानी तिमी यहाँ नाच त, तिम्रो पाली गर्नु भने उसले के भन्छ, कस्तो पास्टरहरूलाई बौला जस्तो, भोलिदेखि आउँदिनँ चर्चमा। म कहिले नाचेको देखाएको थियो र नाच भन्नलाई, कहिले ननाचेको मान्छेलाई लाज मर्दो भएर लाज मर्दो पार्ने मलाई, यस्तो किसिमको सोचाइहरू पनि मानिसहरूमा आउँदछ। त्यस कारणले चर्चमा हामीले के गर्नुपर्छ, अल the time मानिसहरूलाई इन्करेज गर्नुपर्छ भने इम्प्लोय गर्नुहोस् उनीहरूलाई, इम्प्लोय देम। कसरी इम्प्लोय गर्ने? Know them first, what they can do. तिनीहरूले के गर्न सक्छन्, के गर्न सक्छ उनीहरूले? न प्रिचिङ गर्ने मान्छे हो, कस्तो एबिलिटी हो, परमेश्वरले उसलाई कसरी चलाइरहनु भएको छ। एउटा हामी लिडरहरूले हाम्रो लिडरहरूलाई चिन्न जरुरी छ। अनि यहाँ अस्ति नै हामीले भनेका थियौँ discovering the spiritual gift, discovering. त तपाईँहरूले अस्ति डिस्कभर गर्नुभयो, त्यसैको बारेमा आज हामी फेरि पनि भन्नेछौँ। अस्ति तपाईँहरूले वर्कसप गर्नुभयो, आज हामी त्यही वर्कसपको बारेमा लेसन दिन कोसिस गरिराखेको छु। डिस्कभर, तपाईँहरूले हेर्नुहुनेछ एफिसियन 4:11-12 के लेखिएको छ। एफिसियन 4:11-12 लेखिएको त्यहाँ गिफ्टको कुराहरू गरिएको छ। कसैले बाइबल खोलेर हेरिदिनुहोस्। एफिसियन 4,
यसरी लेखिएको छ, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् या भोक प्यासमा होस्, प्रशस्तता।
एफिसियन 4:11-12।
सरी।
अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्।
आमेन। यहाँनिर हामी के देख्दछौँ? त्यहाँनिर परमेश्वरले नियुक्ति दिएको छ, परमेश्वरले हामीलाई विभिन्न प्रकारका कामहरू दिएको छ। ती कामहरू मध्ये कुन काम तपाईँको हो? यहाँनिर भनिएको के कुरा छ कि अनि उहाँका वरदानहरू चाहिँ यिनै हुन्। उहाँका वरदान भनेको कसका वरदान हुन्? यो प्रभु येशूले दिनुभएका वरदानहरू, आत्माका वरदानहरू चाहिँ यिनै हुन्। ती वरदानहरू के हुन्?
भन्दाखेरि नम्बर 1 यहाँ भनिएको छ एपोस्टल, प्रेरितहरू, अनि कोही अगमवक्ताहरू, त्यस्तै कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू। यहाँ तपाईँले हेर्नुहुन्छ, लास्टमा हेर्नुहोस्, मण्डलीका पास्टरहरू र शिक्षकहरू। अरू ठाउँमा सबै ठाउँमा कमा कमा लेखिएको छ, तर त्यहाँ रले जनाइएको छ। यसको मतलब धेरै थियोलोजनहरूले यो विश्वास गरेका छन्, pastor is also a teacher. Pastor should be able to teach. प्रचारकले teaching गर्नुपर्ने जरुरी छैन, अगमवक्ताले सिकाउनु जरुरी छैन। अगमबाणी भनिदिन्छ, फिनिस। प्रेरितहरूले चर्च प्लान्टिङ आदि इत्यादि गर्छ, उसको काम टिचिङ गर्छ नगरे पनि हुन्छ। तर यहाँ भनिएको छ कि पास्टर र शिक्षकहरू, त्यो पास्टर जसले शिक्षकको काम पनि गर्न जरुरी छ। जो पास्टर र शिक्षक भन्नुको मतलब के हो? पास्टर भनेको इन्करेजर, पास्टर भनेको सेफर्ड इङ्ग्लिसमा भन्दाखेरि। पास्टर भनेको कसरी तपाईँ पास्टर बन्नुहुन्छ? भुँडी ह्यात्त फुलेको, तालु खुइलेको, कोट लगाएको, टाई लगाएको, फ्याँ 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 बिग्रेर रेडियो जस्तो बोलिरहने, समय पनि वास्ता नगर्ने। Is this the pastor? No. Pastor भनेको कस्तो हुन्छ? पास्टरको चित्र बनाउँदाखेरि तपाईँले कसरी बनाउनुहुन्छ? एउटा मान्छे हुन्छ, उसँग एउटा लट्ठी हुन जरुरी छ, किनभने ऊ सेफर्ड हो। तपाईँहरूलाई यहाँ पास्टरले केही कुरो भन्नुहुन्छ, चर्चमा पास्टरको अधिकार हुन्छ, उसँग लट्ठी हुन्छ, किनभने उसले भेडाहरू हुन्छ उसँग। यसको मतलब हो उसँग चर्चमा सदस्यहरू हुन्छन्। यसको मतलब उसले के पनि गर्दो रहेछ, एडमिनिस्ट्रेसन पनि गर्दो रहेछ। Those who have the stick can beat you, isn't it? पास्टरले कसरी कुट्छ मान्छेलाई? यो गर यो नगर भन्छ। उसँग लट्ठी त हुँदैन लिटरली, तर उसँग के हुन्छ त भन्दा त्यो परमेश्वरले दिनुभएको शक्ति हुन्छ, यो नगर्ने त्यो गर्ने, ओके, त्यही हो लट्ठी भनेको। त्यस्तै शिक्षक, शिक्षक भनेको के हो? शिक्षक भनेको पनि एक किसिमले उसले एडमिनिस्ट्रेसनको काम गर्न सक्दछ। उसले कसरी एडमिनिस्ट्रेसनको काम गर्न सक्दछ कि यदि उसले स्टुडेन्टले होमवर्क ल्याएन भनेदेखि के गर्छ टिचरले? He has a stick. Not necessarily he should have a literally stick. तर उसले के भन्छ, अबदेखि ल्याउने, अबदेखि भोलिदेखि ल्याउने नल्याउने गर्छ गर्दैन। This is the teacher. अनि यो सबै परमेश्वरले चर्चमा दिनुभएको कम्पोनेन्टहरू हो, एलिमेन्ट्स हो। यो चाहिँ के को लागि हो? चर्च भन्नाले यहाँ भनिएको छ ख्रीष्टको शरीर। चर्च भनेको it's not only the association of the people, this is the body of Christ. Are you the member of the body of Christ? के भन्छ बाइबलले भन्दछ, चर्चमा हरेक व्यक्तिहरू भनेको एउटा शरीरको अङ्गहरू जस्तै हो। हरेक एउटा शरीरमा धेरै अङ्गहरू हुन्छ, नाक हुन्छ, कान हुन्छ, आँखा हुन्छ, हरेक खुट्टा हुन्छ, औँला हुन्छ, हरेक कुराहरू हुन्छ। एक ठाउँमा चोट लाग्यो भने पुरा शरीरलाई दुख्छ। तपाईँ एकजना व्यक्तिलाई समस्या पर्यो भने होल चर्चलाई दुख्न जरुरी छ। एकजनालाई समस्या पर्यो भने होल चर्चलाई आशिष दिन जरुरी छ। That is the church. तर हामी कोही यता फर्किन्छौँ, कोही उता फर्किन्छौँ भनेदेखि यो चर्च हुन सक्छ र? यो त राजनीतिको क्षेत्र हुन्छ। एउटा अङ्ग्रेजीमा मेरो गुरुले भन्न गर्नुहुन्थ्यो, church has a power given by God, almighty power. Almighty power भनेको के हो? यसमा यस्तो शक्ति हुन्छ जुन शक्तिले संसारलाई परिवर्तन गर्न सक्छ। Church can disciple the nation. Church has to disciple the nation. If church doesn't disciple the nation, nation will disciple the church. What is the difference between church and the nation? Nation भनेको बाहिर जानुहोस् तपाईँहरू, तपाईँ देख्नुहुन्छ त्यही जसमा I bold भएको हुन्छ। I bold, त्यो आई एक ठाउँमा बसिदिनाले हामी सबैलाई समस्या छ। यसको बीचमा आई छ, यसको बीचमा यु भएको भए पनि ठिकै हुन्थ्यो, यसको बीचमा ओ भएको भए पनि ठिकै हुन्थ्यो, तर यसको बीचमा आई बनिदिनाले हामी सबैको बीचमा I bold भएर बस्यो। त्यो के हो भन्दा आई। तपाईँहरू सबैजना मभन्दा राम्रो इङ्ग्लिसमा जान्नुहुन्छ, तपाईँ त सबैले टोफेल सोफेल गरेर यहाँ आउनुभएको होला। तपाईँहरूले कहीँ पनि आईलाई, सिङ्गल आईलाई सेन्टेन्सको बीचमा लेख्नुहोस् स्मल लेटरमा, तपाईँको इङ्ग्लिस रङ हुन्छ। तर जहाँसुकै तपाईँ लेख्नुहोस्, wherever you write single in between sentence, that is wrong. If you write the small I, तर त्यसमा बोल्ड ठुलो आई लेख्नुपर्छ, किनभने संसारले यस्तो कुरा सिकाउँछ, I is the I, you are small. तपाईँ बिचमा लेख्नुहोस् त you small हुन्छ, आई लेख्नुहोस् त ठुलो हुन्छ। त्यसकारण यो संसारले के सिकाउँछ, I, this is me, this is the nation. तर यो चर्चमा के हुनुपर्छ, त्यो आई चाहिँ सानो हुनुपर्छ अनि यु चाहिँ ठुलो हुनुपर्छ। हालेलुया। अनि यो कुरो थाहा पाउनको लागि हामीले के गर्नुपर्छ त भन्दा अर्काको गिफ्ट बुझेर, अर्काको स्पिरिचुअल गिफ्ट बुझेर त्यही अनुसारको उहाँलाई यु बनाउनुपर्छ। You go ahead, you go ahead, I will follow. As you follow Jesus Christ, you go ahead, I will follow. As you follow Jesus Christ. That is church. Church has the power to cast the demons. Church has the power to change the community. तर किन चर्चले अहिलेसम्म कम्युनिटीलाई परिवर्तन गर्न सकेन? किन चर्चको व्यक्तिहरूबाट अहिलेसम्म डिमनहरू कास्ट हुन सकेन? अस्ति यहाँ भन्दै हुनुहुन्थ्यो हाम्रो दाजुले, त्यहाँ डिमन आएको अरे, तैँले बाइबल पढाएको छस् र यहाँ फुर्ती लाउन आउँछस् भन्दो रहेछ अरे डिमन लागेको मान्छेले। त्यो बुढो कता छ? त्यो बुढो उताबाट आएपछि होइन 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 त्यसै भनेको मैले भन्दो रहेछ अरे। This is the spiritual battling. Are you ready to go for the spiritual battling? You are not sure. Why? किनभने तपाईँलाई तपाईँको परमेश्वरले दिनुभएको गिफ्ट के हो थाहा छैन। Know your gift first. तपाईँ त आफ्नो नाम मात्रै जान्नुहुन्छ, तर गिफ्ट के हो थाहा पाउनुहुन्न भने त्यो अनुसार अगाडि बढ्नलाई गाह्रो पर्दछ। त्यसैले यहाँ दिएको छ मिनिस्ट्री र गिफ्ट दुईटा एक आपसमा मिलेर जानु पर्दछ। गिफ्ट र मिनिस्ट्रीलाई हामीले हेर्नेछौँ। What Bible say about ministry? Ministry भनेको के हो? मिनिस्ट्री भनेको तीनवटा काम गर्छ मिनिस्ट्रीले। तीनभन्दा चार तपाईँले नगर्नुहोस्। तीनवटा कामहरू के हो तपाईँसँग छ पेन भने टिप्न सक्नुहुन्छ। Ministry, we minister in three directions. तीनवटा क्षेत्रमा, तीनवटा डाइरेक्सनमा हामी मिनिस्ट्री गर्दछौँ। Number 1, to God through worship. परमेश्वर हाम्रो मेन मिनिस्ट्री भनेको के हो? परमेश्वरमा वर्सिप दिने हो, परमेश्वरमा महिमा चढाउने हो, परमेश्वरमा ग्लोरी दिने हो। तपाईँको मेन मिनिस्ट्री आज तपाईँको र मेरो मेन मिनिस्ट्री त्यही हो। दोस्रो मिनिस्ट्री हो टु सर्भ अदर बिलिभर्स। तपाईँ परमेश्वरमा मात्रै हालेलुया हालेलुया भन्नुहुन्छ, घन्टौँ परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ, तर तपाईँको बोलचाल तपाईँकैसँगको साथीसँग छैन चर्चमा भने that doesn't give glory to God. त्यसकारण हाम्रो मिनिस्ट्री भनेको कहाँ फोकस हुनुपर्दछ? Not only to God but to your people inside the church. Love your people inside the church. That is the ministry. अनि थर्ड डाइरेक्सन के हो त भन्दाखेरि सर्भ अनबिलिभर्स। अनबिलिभर्सलाई, जो क्रिस्चियन हुन पाएका छैनन्, क्रिस्चियन हुन पाएका छैनन् भन्नुको मतलब यो हो कि जसले प्रभु येशूलाई सुनेका छैनन् उनीहरूलाई सुनाइदिनुहोस्, सेवा दिनुहोस्। It means go and serve in the community. यसको मतलब यो होइन कि कम्युनिटीमा गएर पर्चा छाड्नुहोस्, कम्युनिटीमा गएर सुसमाचार मान्छेलाई ब्ल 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 भनिरहनुहोस्। हिजो भनेको जस्तो एउटा उदाहरण थियो नि, मलाई कोरियन आए पनि त्यही कुरो भन्छ, इङ्ग्लिस म्यान पनि आए पनि त्यही पनि कुरो भन्छ, नेपाली आए पनि त्यही कुरो भन्छ, म बौला भइसकेँ। बौला नबनाउनुहोस् मान्छेलाई। एकचोटि हामी परमेश्वरको वचन सुनाउँछौँ, that's all, and pray for them. It's not the problem, it's not our problem. उसको समस्या हो यो। हामी सुसमाचार सुनाउन सक्छौँ, मान्छेलाई क्रिस्चियन बनाउन सक्दैनौँ। यदि तपाईँ क्रिस्चियन बनाउन मानिसलाई चाहनुहुन्छ भने you will be discouraged. Don't try that. एकचोटि मान्छेले सुसमाचार सुनेपछि उसले ग्रहण गर्ने नगर्ने, उसलाई परमेश्वरको घरमा बोलाउने नबोलाउने, it's not us. यो चाहिँ त्यही व्यक्ति र परमेश्वरको बीचको सम्बन्ध सुरु भइसक्यो। त हाम्रो ड्युटी चाहिँ के हो? Pray for them. That is the directions. There are three directions I told you about the ministry. We minister to three areas of need. मानिसहरूको तीनवटा निडका एरियाहरू हुन्छन् भनेर भन्दछ। यो तीनवटा निडलाई मैले अस्ति दुईटामा भनेर भनेको छु, इजी टु अन्डरस्ट्यान्ड। एउटा रियल निड, अर्को फेल्ट निड। रियल निड भनेको के हो? पहिला फेल्ट निड बुझौँ। फेल्ट निड भनेको के हो? त्यस्तो निड, त्यस्तो आवश्यकता जुन आवश्यकता त्यो व्यक्तिले राइट वे फिलिङ गर्दछ। ओहो, मेरो घर छैन, मलाई घर आएको आवश्यकता पर्यो, फेल्ट निड। मलाई कति यहाँ चर्चमा आउन टाढा भयो, मैले चाहिँ अब के गर्नुपर्ने भयो त, मलाई कार चाहियो, फेल्ट निड। मलाई भोक लाग्यो, मैले खाना खानु पर्यो, felt need. Those felt need, I mean every felt need are perishable. हरेक फेल्ट निडहरू, तपाईँले सोचेको जुन निडहरू हुन्छ ती सबै निडहरू चाहिँ पेरिसेबल हुन्छ। त्यो एक दिन भत्ताभुङ्ग हुन्छ। तपाईँले खाना खानुभयो, सकियो। तपाईँले कार किन्नुभयो, त्यो एक दिनसम्म मात्रै हुन्छ, अर्को दिनदेखि हुँदैन। तपाईँले घर बिल्डिङ किन्नुभयो, एक दिनदेखि हो, अर्को दिनदेखि हुँदैन। तपाईँ अस्ट्रेलियामा पिआर पाउनुभयो, त्यो पिआर तपाईँ पछिसम्म लाग्दैन, त्यो पर्मानेन्ट होइन, टेम्पोररी हो, जस्ट टेम्पोररी। पिआर भन्छ भन्न त, तर त्यो वास्तवमा टिआर हो। It's for you, it's TR for you. किनभने यो फेल्ट निड हो। तर रियल निड चाहिँ के हो त? एउटै हुन्छ मानिसहरूको रियल निड, त्यो चाहिँ हो to enter into the heaven. The real need is that you are called to enter into the heaven. यो तपाईँको र मेरो रियल निड हो। यो कहिल्यै चेन्ज हुन सक्दैन, यो अनचेन्जेबल हो। तर फेल्ट निडहरू चेन्ज भइरहन्छन्। आज एउटा कार किन्यो, अर्को एउटा टोयोटाको, भोलि अर्कै किन्यो, त्यो बेचेर। कतिपय त आज एउटा श्रीमती ल्यायो, त्यो बेचेर अर्कै किन्यो भोलि। कतिपय के गर्यो, यी विभिन्न प्रकारका चिजहरू हुन्छन्। आज हामीसँग यो ड्रम छ, भोलि अर्कै आउँछ, किनभने काम त गरिरहेछ, मलाई अर्कै चाहियो। हामी सपिङ सेन्टरमा जान्छौँ, कति चिज चाहियो, पैसा मात्रै लिएर जानुपर्छ, कति चिजको आवश्यकता छ, तर वास्तवमा ती सबै पेरिसेबल हो। Only the non perishable need is real need. त्यसैले हामीले मानिसहरूलाई रियल निड को महसुस गराउने हाम्रो कर्तव्य हुन्छ, मिनिस्ट्रीको कर्तव्य हुँदछ। मिनिस्ट्रीको लागि के गरिएको छ? तपाईँ इन्ट्रेस्टेड हुनुपर्छ मिनिस्ट्रीको लागि। You should be interested to do the ministry. You should be interested. Why? Why should I interest to be interested? किन म त्यसमा इन्ट्रेस्टेड हुनुपर्छ? तपाईँहरूलाई म भन्दछु, 9वटा कुराहरू भन्दछु किन तपाईँहरू र म मिनिस्ट्रीमा इन्ट्रेस्टेड हुनुपर्छ। मिनिस्ट्री भनेको के हो? मैले अघि तपाईँलाई भन्न अलिकति छुट्याएँ। यो चाहिँ serve, to serve, give the service, serve other people in three directions. अघि मैले तपाईँलाई भने ग्रिकमा यसलाई भन्दछ डाइकोनस। डाइकोनसबाट नै डिकोनहरू भएका छन्। डाइकोनस बिब्लिकल वर्ड हो। डिकन तपाईँहरू हुनुहुन्छ भने यो रेस्पोन्सिबिलिटी is to serve. 9वटा प्रायोरिटीहरू छन् त्यहाँ। तपाईँ र मेरो सर्भिस गर्नलाई इन्ट्रेस्ट हुनुपर्ने कारण के के त भन्दा के कारण छ भने I have been created for ministry.
एफिसियन 2:10 ले भन्दछ, I have been created for ministry. God has created you for ministry. अनि अर्को 2 तिमोथी 1:9 ले भन्दछ, I have been saved for ministry. त्यस्तै गरिकन गलातियन 1:15 ले भन्दछ, I have been called for ministry. त्यस्तै गरिकन 2 कोरिन्थी 5:20 ले भन्छ, I have been authorized for ministry. त्यस्तै मत्ती 20:28 ले भन्दछ, I have been commanded for the ministry. I have been commanded. त्यस्तै गरिकन अर्को भन्दछ एफिसियन 4:11-12 मा भन्दछ, के भन्दछ, I am to be prepared for the ministry. तपाईँ र मेरो आज काम भनेको मिनिस्ट्रीको लागि हो। यो is not only for Christians. Ministry is to serve others, not to serve yourself. Secular people also can utilize this philosophy. Serve others. Make yourself small I. Don't try to be big I. The body of Christ needs my ministry. Body of Christ. Body of Christ भनेर मैले भने यो body of Christ needs your ministry. तपाईको सेवा यो चर्चलाई आवश्यक छ। यो चर्चमा सेवा पुर्याउनको लागि तपाईलाई परमेश्वरले नियुक्ति गरिसक्नु भएको छ। र अर्को छ, I am accountable for my ministry, Roman 14:12. I am accountable. म चाहिँ यो चर्चमा एकाउन्टेबल हुन पर्दछ। मैले ठिक टाइममा आउने, के गरेर लगाएको त्यो ठिक प्रकारले गर्ने, एकाउन्टेबल हुन पर्दछ। This is what I am called for. अनि अर्को छ 9 नम्बरमा, I will be rewarded for my ministry. Ministry भनेको हामी ministry of affairs, ministry prime minister यस्तो भन्छौँ नि, तिनीहरू पनि त्यही हो। They are to serve people. They are to serve. How God has saved you. तपाईलाई परमेश्वरले कसरी सेपमा ल्याउनु भएको छ। यहाँ जबको 10:81 ले के भन्दछ, Your hands form and shaped me. Your hands भनेको मतलब जबले भन्दैछ यहाँ परमेश्वरको हातले मलाई बनाउनु भएको छ र मलाई आकार दिनुभएको छ। म अनि परमेश्वरले आकार दिनुभएको छ भन्नुको मतलब परमेश्वरले मलाई त्यो गिफ्टहरू दिनुभएको छ अनि त्यो दिएको गिफ्टहरूद्वारा मैले परमेश्वरको सेवा गर्नुपर्दछ चर्चमा रहेर।